नमस्कार, प्राइम रिपोर्टर्स डायरीमा स्वागत छ। म रितासमा। हामीले यस कार्यक्रममा हप्ताभरिका विभिन्न सामाजिक विषयवस्तुलाई समेटेर तयार पारिएको रिपोर्ट प्रस्तुत गर्दै आएका छौँ। आज हामी हिन्दू नारीहरूको महान पर्व हरितालिका तीज, त्यसैगरी कोरोना भाइरसले गरेको असर अनि कृषकको समस्यालाई समेटेर तयार पारिएको रिपोर्ट प्रस्तुत गर्नेछौँ। आज हिन्दू नारीहरूको महान पर्व हरितालिका तीज। देशभरका शिवालय बन्द हुँदा हिन्दू नारीहरूले यो पर्व घर घरमै मनाएका छन्। कोरोना भाइरस संक्रमणको जोखिमका कारण यस वर्ष तीजमा सामूहिक भेला हुन रोक लगाइएको छ। साथै पर्वका अवसरमा पशुपति लगायतका शिवालयहरू बन्द गरिएका छन्। बुधबार रातिदेखि निषेधाज्ञा लागू भएपछि यस वर्ष महिलाहरूले घरमै महादेवको पूजा आराधना गरी तीज मनाउँदैछन्। यसै विषयमा केन्द्रित रहेर तयार पारिएको रिपोर्ट हेरौँ।
नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला हामी काठमाडौँको हाँडी गाउँमा छौँ। काठमाडौँ उपत्यका लगायत देशभरका विभिन्न जिल्लामा यति बेला निषेधाज्ञा जारी गरिएको छ, लकडाउन गरिएको छ, कतिपय ठाउँमा निषेधाज्ञा जारी गरिएको छ र काठमाडौँमा पनि यति बेला हामी निषेधाज्ञामा छौँ। त्यसैले काठमाडौँका मठ मन्दिरहरू यति बेला सुनसान देखिन्छन्। विशेष गरेर जहाँ भगवान महादेवको पूजा अर्चना गरिने हो ती स्थानहरू अहिले चाबी लगाइएका छन्, मठ मन्दिरहरू सबै बन्द गरिएका छन्। महिला दिदीबहिनीहरू उपस्थित भएर त्यहाँ पूजाआजा गर्नुपर्ने ठाउँमा यति बेला बन्द गरिएको छ, तालचा लगाइएको छ। हिन्दू नारीहरू यति बेला घर घरमा बसेर आफ्नो कोठाभित्र, आफ्नो घरभित्र सामान्य पूजाआजा गरेर रमाइलो गरिरहेका छन्। कोरोना भाइरसको संक्रमणबाट बच्न काठमाडौँ उपत्यकामा निषेधाज्ञा जारी गरिएकाले लाखौं व्रतालु महिलाहरूले घरमै पूजा गरेर तीज मनाइरहेका छन्।
यही घरैभित्र भएको त अब एकै ठाउँमा छौँ, अब आफै सामाजिक दूरी कायम भइहाल्यो, वरपर धेरै भेला नभइकन अब सामान्य मन खुसी त गर्नै पर्यो, अलिअलि रमाइलो गर्ने नै सोचमा छौँ। अब धेरै रमाइलो गर्ने मन नभए पनि अब चाड त अलिअलि मनाउनलाई धेरै बाहिरतिरको मान्छेहरू भेला नभइकन सामाजिक दूरी कायम गरेर सामान्य नाचगान गरेर मनाउने सोचाइमा छौँ।
तीजका अनेक भाकाका गीतले गुन्जायमान हुने उपत्यकामा सबैतिर शून्यता छाएको छ। मठ मन्दिर तथा शिवालयहरूमा ताला लगाइएको छ। कोरोनाका कारण मन्दिर बन्द गरिएको सूचना गरिएकाले श्रद्धालुहरू घरमै बसेर पूजा आराधना गरिरहेका छन्। कहीँ कतै फाट्ट फुट्ट घरमै नाचगान गरेर रमाइरहेका पनि छन्।
हामीसँग श्रीमान लगायतका हाम्रो परिवार जोडिएका छन्, बालबच्चा जोडिएका छन्, सम्पूर्णले खुसी हुने बित्तिकै हामी स्वास्थ्य छौँ त हाम्रो सबै चिज छ। स्वास्थ्य नै धन हो, स्वास्थ्य नै धर्म हो, स्वास्थ्य नै हाम्रो परम्परा हो, स्वास्थ्य नै हाम्रो संस्कार हो। यसलाई हामीले जोगेर्ना गर्नुपर्छ र जो जस्तो स्थितिमा भयो भने हामीले खुसी रहनुपर्छ। खुसी नै हाम्रो यो कोरोनालाई भगाउने पनि हाम्रो यो मूल मन्त्र हो भन्ने मलाई लाग्छ र सबै दिदीबहिनीलाई ह्याप्पी तीज।
सरकारले तीज मनाउने क्रममा कुनै पनि ठूला समारोह नगर्न भनेकाले यस वर्ष घरभित्रै बसेर धित मेट्ने प्रयास गरिरहेका छन् महिला दिदीबहिनीहरू। टाढा कतै जान नपाएको र मन्दिरमा समेत नगएकाले घरमै बसेर पुजारी बोलाएर आफ्नो श्रीमानको सुस्वास्थ्यको कामना गर्दै पूजापाठ गरिरहेका छन्।
यो सुनसान परिस्थितिमा शान्त रहेर भिडभाडमा नगएर आफ्नो पहिलो त भगवान रहने मनमा नै हो। मनदेखि नै भगवानको ध्यान र उपासना गरियो भने उक्त कामना पूर्ण हुन्छ। अहिलेको परिस्थिति र महामारीमा सार्वजनिक स्थलमा धेरै जमघट भएर खुसी र उल्लास गर्ने अवस्था छैन। यसलाई हामीले बुझेर परिस्थिति अनुसार नै आफ्नो सनातनलाई अगाडि बढाउनु पर्ने हुन्छ।
अघिल्ला वर्षमा दरखाने दिनदेखि नै साथी तथा आफन्तसँग रमाउँदै सामूहिक रूपमा नाचगान गरिन्थ्यो भने यस वर्षको तीजमा त्यो रौनक छैन। काठमाडौँका मठ मन्दिरहरू निकै सजिएका हुन्थे। महिला दिदीबहिनीहरू पुरै मन्दिरमा यति बेला पूजाआजा गर्नका लागि लाइनबद्ध हुनुहुन्थ्यो। तर यसपालि कुरो जुन तीज छ, यसपालिको तीजमा कुनै रौनकता छैन। दर्शकवृन्द, सबै महिला दिदीबहिनीहरू व्रत त बसिराख्नु भएको छ, आफ्नो श्रीमानको लामो आयुको कामना त गरिराख्नु भएको छ, आफ्नो सन्तानको स्वास्थ्यको कामना त गरिराख्नु भएको छ, तर मन्दिरमा गएर देवाधिदेव महादेवको पूजा अर्चना गर्न भने सकिराख्नु भएको छैन। उहाँहरू घरभित्र बसेर, एउटा कोठाभित्र बसेर कोठे तीज बनाइराख्नु भएको छ।
सत्ययुगमा आजकै दिन निराहार व्रत बसी पार्वतीले महादेव स्वामी पाएकाले आजको दिनमा व्रत बस्दा मनोकामना पूरा हुने विश्वास छ। अटल सौभाग्यको कामनाका लागि, सन्तान प्राप्तिका लागि अविवाहित केटी एवं केटाहरूले असल वर र वधू प्राप्तिका लागि पनि तीजको व्रत बस्ने शास्त्रीय विधान छ, जसलाई नेपाली हिन्दू महिलाहरूले यो कठोर परिस्थितिमा पनि पूर्णता दिएका छन्। क्यामेरामा सुमन निरौलाका साथमा राधिका जोशी, काठमाडौँ।
सत्ययुगमा आजकै दिन निराहार व्रत बसी पार्वतीले महादेव स्वामी पाएकोले आजको दिनमा व्रत बस्दा मनोकांक्षा पूरा हुने विश्वास छ। अटल सौभाग्यको कामनाका लागि, सन्तान प्राप्तिका लागि अविवाहित महिलाहरूले सुयोग्य वर पाऊँ भनी व्रत बस्ने गरेका छन् भने विवाहित महिलाहरूले पतिको सुस्वास्थ्य, दीर्घायुको कामना गरी व्रत बस्ने गरेका छन्। आजको दिन व्रत बसी शिव पार्वतीको पूजा उपासना गरेमा सुख, शान्ति र परिवारको कल्याण हुने धार्मिक विश्वास रहेको छ। शिव पार्वतीको पूजा गरेपछि नाचगान गर्ने चलन पनि छ। तीजको रौनकतामा थप उत्साह भनेको तीजका लोक भाकाहरू अनि मौलिकताहरूसँग जोडिएको हुन्छ। हरेक वर्ष परम्परागत शैलीमा मौलिक गीतहरूको साटो अश्लील अनि दुई अर्थ लाग्ने गीतहरूको प्रयोगले तीजको गहनतालाई हलुक्का त बनाएको छैन, यो सोच्नै पर्ने हुन्छ। यसै विषयमा केन्द्रित रहेर तयार पारिएको यो रिपोर्ट हेरौँ। तीज भनेकै भगवान शिवको आराधना गर्दै व्रत बस्ने, नाचगान गर्ने, पारिवारिक जमघटमा रमाइलो गर्ने हो। तीजको महत्त्वपूर्ण विशेषता भनेको आपसी भेटघाट र तीजका गीत गाउँदै मनोरञ्जन गर्ने हो। तर केही वर्ष यता तीजका गीतहरू भड्किलो भएको गुनासो चौतर्फी बढ्ने गरेको छ। तीजको सांस्कृतिक र मौलिक यथार्थभन्दा अश्लीलता बढी झल्किने गरेको छ। तीजका गीतहरूको आफ्नो छुट्टै मौलिक भाका छ, तर गायक गायिकाले भाका समेत बिगारेर गाउन थालेका छन्। यसपटक पनि थुप्रै गीतहरू विवादमा परेका छन्। यसपटक सोफिया थापाको यसपालिको तीज नो व्रत प्लिज बोलको गीत विवादमा पर्यो। त्यस्तै दुर्गेश थापाको तीज गीत बीच बीचमाले नकारात्मक सन्देश दिएको भन्दै विरोध भइरहेको छ। तीज गीतमा चेली माइती, बुबा आमा, दाजुभाइ सबै एकै ठाउँमा बसेर हेर्न सुन्न सक्ने हुनुपर्ने बताउँछन् लोकगायक बद्री पङ्गेनी।
गलत प्रयोग भइरहेको छ। हामी कलाकारले पनि जस्तो गीत पनि गाएका छौँ, जस्तो शब्द पनि गाएका छौँ। अब समाजले त्यो शब्दलाई, समाजले त्यो भिडियोलाई पचाउन सक्छ कि सक्दैन भन्ने ख्यालै हामीले राख्न छोडिसक्यौँ। मैले गाएको गीत, मैले बनाएको भिडियो र म नाचेको भिडियो परिवार बसेर हेर्छन् भन्ने कुराको हेक्का नराख्दाखेरि अहिले चाहिँ नेपाली गीत सङ्गीतमा साह्रै अप्ठ्यारो परिस्थिति आइरहेको छ।
गायक पङ्गेनीका अनुसार सर्जकले पनि म के गर्दैछु र यसको विशेष नीति नियम बन्दैन तबसम्म विकृति नरोकिने उनी बताउँछन्। चर्चित गायिका शर्मिला गुरुङका अनुसार आधुनिकता र पुँजीवादको नाममा विकृतिले ठाउँ पाएको हो।
अब यो वास्तवमा अब पछिल्लो समयमा झन् पहिलाको भन्दा बिग्रिँदै बिग्रिँदै आइरहेको अवस्था छ। तीजको गीतको नाममा चाहिँ विभिन्न खालका उच्छृङ्खल खालका गीतहरू, एउटा चाहिँ समाजमा चाहिँ एउटा अपचय हुने खालका गीतहरू हैन, दर्शक श्रोताले जबरजस्ती सुन्नुपर्ने, जबरजस्ती हेर्नुपर्ने खालको गीतहरू आइरहेको छ। यो एकदमै नराम्रो, एकदमै विकृति नै भन्न चाहन्छु। यो सर्जकले चाहिँ कस्तो सोच्नुपर्छ भन्दाखेरि आजसम्म यति धेरै काम गरेर आइसकेको सर्जकले त थाहा हुन्छ नि यो गीत यस्तो कस्तो भन्ने कुरा। तर उहाँले सबैभन्दा ठुलो त म के गल्ती त म के कसलाई दिन्छु भन्दाखेरि सर्जकलाई, त्यस पछाडि गायक गायिकालाई।
तीजका गीतहरूमा विकृति मेटाउन सबैभन्दा पहिला सर्जकले ध्यान दिनुपर्ने र जसले गीत गाउने हो उसले पनि आफू कस्तो गीत गाइरहेको छु भन्ने कुरा बुझ्नुपर्ने उनको भनाइ छ। क्यामेरामा वेद श्रेष्ठको साथमा रितासमा मुखिया, काठमाडौँ। चाहे लाउड स्पिकरमा घन्किने गीत हुन् या थप्पडीका आवाजमा, तीजमा गीत सङ्गीतको महत्त्व अत्यन्त धेरै हुन्छ। त्यो मौलिक होस् र नेपाली माटोको सुगन्ध दिने होस्। अब अर्को प्रसङ्ग। कोरोना भाइरस संक्रमण दिन प्रतिदिन बढिरहेको छ, तर स्वास्थ्य सतर्कता र मापदण्ड पालना भएको पाइँदैन।
सम्भवतः काठमाडौँको टेकु अस्पताल मुलुककै सबैभन्दा धेरै जोखिमयुक्त क्षेत्र हुन सक्छ, तर त्यहाँ दैनिक हजारौंको संख्यामा पुग्ने सर्वसाधारणले सतर्कता अपनाएका छैनन्। यसै विषयमा केन्द्रित रहेर संवाददाता सृजना कार्कीले तयार पार्नुभएको रिपोर्ट हेरौँ।
सायद तपाईहरूमध्ये पनि कोही न कोही यो भिडमा हुनुहुन्थ्यो होला। याद गर्नुहोस् त, यो भिड काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग परिसरको हो। यो भिड हेरेर अनुमान लगाउनुहोस् त, यो भिडमा पुग्ने जो कोही पनि कोरोना भाइरस संक्रमणको जोखिममा छन् कि छैनन्। सरकारले पटक पटक आह्वान र सचेत गराएको छ कि सामाजिक दूरी कायम गरौँ, भिडभाड नगरौँ, कम्तीमा 2 मिटर दूरी कायम गरौँ। तर आम जनताको बाध्यता भनौँ या व्यवस्था, उपचारका लागि अस्पताल पुगेकाहरूको अवस्था यस्तै बनेको छ। दैनिक 1000 देखि 1200 को हाराहारीमा सर्वसाधारण टेकु अस्पताल पुग्ने गरेका छन्, तर भिडभाड व्यवस्थापनमा कसैको पनि चासो देखिएको छैन। ठेलमठेल गरेर कोरोनाको PCR परीक्षण गराउन पुगेका सर्वसाधारण जोखिममा पर्नु भनेको देश नै महामारीको खतरामा पर्नु हो। अस्पतालको युनिट रिसर्च सेन्टरका संयोजक तथा सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनले यस्तो भिडभाडका कारण संक्रमणको उच्च जोखिम हुनेमा कुनै शङ्का नभएको बताएका छन्।
जोखिम त छ जताततै। यो त अहिले जति मानिसहरू बढ्दै गयो त्यति जोखिम छ भन्ने कुरा त मैले सायद पटक पटक भन्दै आएको छु। जोखिम जताततै छ। त्यही कारणले गर्दाखेरि चाहिँ अब कतिपय केसहरूमा चाहिँ व्यवहारिक रूपमा चाहिँ दूरीहरू कायम गर्नलाई गाह्रो होला, हात पनि सधैँ धुन नपाउला। त्यो भए पनि कम्तीमा चाहिँ मैले मास्क चाहिँ दुवै पक्ष जो कोही पनि छ भने चाहिँ राम्रोसँग सही तरिकाले लगाउँ, त्यसले पनि धेरै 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 हदसम्म चाहिँ सङ्क्रमण फैलाउनबाट रोक्छ भन्ने कुरा देखाएको हुनाले एउटा मास्कलाई चाहिँ मैले एउटा शब्दै बढाएको थिएँ, मास्क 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 भनेर लेख पनि लेखेँ मैले। त्यो आवश्यक छ गरौँ भन्ने कारण त्यो हो।
यहाँ राति 2 बजेदेखि नै PCR परीक्षणका लागि लाइन बस्ने गरेका छन्। यो भिडमा पुगेका मध्ये जो कोही एकजनामा मात्रै कोरोना संक्रमण छ भने पनि त्यहाँ उपस्थित सबै जोखिममा पर्दछन्, तर यसप्रति कसैले पनि चासो दिएको पाइँदैन। यो अस्पतालमा गत वर्ष यसै समयमा अन्य रोगका बिरामीहरूको भिडभाड लाग्ने गर्दथ्यो, तर यस वर्ष कोरोनाकै कारण यस अस्पताललाई कोरोना विशेष अस्पताल बनाइएको छ।
लगभग लगभग फुल नै छ भन्ने हुन्छ। दुई चारजना आउने जाने त भइरहेको छ, त्यो ठुलो कुरा जस जति छ अब सिटहरू लगभग लगभग कहिलेकाहीँ प्याक भएर फर्काएको अवस्था पनि छ, कहिलेकाहीँ दुई चारवटा सिट खाली होला, नत्र बाँकी चाहिँ आइने हुन्छ। किनभने सबैलाई थाहा छ कोरोना हरेक दिन जस्तो चाहिँ 100को हाराहारीमा देखिरहेको छ काठमाडौँमा।
अहिले यस अस्पतालमा दैनिक 300 वटा PCR परीक्षण हुँदै आएको छ। थोरै क्षमता भएका कारण परीक्षण गराउन चाहने सबैको परीक्षण सम्भव नभएको अस्पतालले जानकारी दिएको छ।
हो, सरकारले पटक पटक सचेत गराएको छ कि सामाजिक दूरी कायम गरौँ, भिडभाड नगरौँ, कम्तीमा 2 मिटर दूरी कायम गरौँ, तर आम जनताको बाध्यता भनौँ या बेवास्ता, यो भिड हेरेर सजिलै अनुमान गर्न सकिन्छ संक्रमणको जोखिम कति बढ्दैछ भनेर। संक्रमणबाट जोगिन एक अर्कालाई दोष लगाउने भन्दा परीक्षण र उपचारमा सम्बन्धित निकायले ध्यान दिन जरुरी छ भने नागरिक आफै पनि सचेत बन्नै पर्छ। अब लामो समयदेखि जारी लकडाउनका कारण पीडामा रहेका किसानका कुरा गरौँ। यति बेला किसान मलमा भइरहेको कालोबजारीका कारण दोहोरो मारमा परेका छन्। संवाददाता लक्ष्मी विश्वकर्माले तयार पार्नुभएको यो रिपोर्ट हेरौँ।
यस वर्ष समयमै पानी पर्दा किसान निकै खुसी थिए। वर्षातले साथ दिए पनि धान बालीमा राख्नुपर्ने दोस्रो चरणको मल नपाउँदा उनीहरूलाई सोचे जति बाली नफल्ने हो कि भन्ने चिन्ता छ। बाली रोप्ने बेला बिउ नपाउने अनि गोडमेल गर्ने बेला मल नपाउने समस्या दीर्घकालीन रूपमा भोग्दै आएका किसान यतिखेर सरकारसँग हार गुहार गरिरहेका छन्। किसानको पहुँचमा मल छैन, बजारमा कालो बजारी भइरहेको छ, तर चर्को शुल्क र खरिद गर्न चाहनेले समेत पाउने अवस्था छैन।
समस्या चाहिँ नि अहिले यही हो तपाईँको, अब बेलामा चाहिँ बिउ आइपुग्दैन, अनि त्यसपछि चाहिँ अब बिउ आए पनि अब मल चाहिँ समयमा आइपुग्दैन। त्यही हो समस्या भनेको। समयमा आइसके अनि आइपुग्यो भए बेलामा काम सकिन्छ। अब बेलामा अब यता काम गर्ने सदा उता मल लाइनतिर चाहिँ नि बस्नुपर्छ। अब अहिले पनि मल थप्नुपर्ने मल छैन समयमा, त्यही त हो नि।
लकडाउनका कारण कतिपय कृषि सामग्री उपलब्ध हुन सकेको थिएन। अहिले लकडाउन अन्त्य भइसक्दा पनि किसानको समस्याबारे सरकारले चासो दिन सकेको छैन। ग्रामीण क्षेत्रका किसान बजारसम्म पुग्न नसक्ने र बजारमा पनि मल अभाव भएकाले यस वर्ष किसानलाई मर्का पर्ने, प्रति केजी 25 रुपैयाँमा पाउने युरिया मल 50 रुपैयाँसम्ममा व्यापारीहरूले बेचेर कालोबजारी गरिरहेको किसानको गुनासो छ। जति महँगो भए पनि किन्न बाध्य छन्। मल नहाली धान राम्रो नफल्ने भएकाले महँगोमा खरिद गर्नु परेको किसान बताउँछन्। कृषि सामग्री कम्पनीले समयमा झिकाउन नसक्दा किसान समस्यामा परेका हुन्। नेपाल मलमा पूर्णतः परनिर्भर छ। भारतबाट सरकारले आयात गर्छ, तर चाहिएको बेला नल्याइने परम्परा यसपालि पनि दोहोरिएको छ। कृषि सामग्रीले रासायनिक मलको कृत्रिम अभाव सृजना गरी सरकारले मोटो कमिसनको लागि प्रतिस्पर्धा बिनै G2G सुविधा अन्तर्गत मल खरिद गर्दै आएको आरोप पनि लाग्ने गरेको छ। मिलन मगरका साथ लक्ष्मी विश्वकर्मा, भक्तपुर।
यस वर्ष समयमै पानी पर्दा किसान निकै खुसी थिए, तर मलमा कालोबजारी भइरहेको कारण किसान मारमा परेका छन्। मल बिक्री वितरणको जिम्मा पाएका यस्ता कम्पनी नै मोटो कमिसनको प्रलोभनमा परेका कारण प्रत्येक वर्ष किसान समस्यामा पर्ने गरेका छन्। अब नारायणगढ बुटवल सडक खण्डको कुरा गरौँ। नारायणगढ बुटवल सडक खण्ड 4 लेन विस्तारको काम निराशाजनक रहेको छ। 3.5 वर्षभित्र विस्तार काम सम्पन्न गर्ने गरी सम्झौता भएको आयोजनाले 1 वर्ष बितिसक्दासम्म 1% मात्रै काम गरेको छ। पश्चिम नवलपरासीबाट संवाददाता रमेश कुमार भूषालले तयार पार्नुभएको यो रिपोर्ट हेरौँ।
नारायणगढ बुटवल सडक विस्तारको निर्माणको जिम्मा पाएको चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले एक वर्षको अवधिमा 1% मात्र काम गरेको छ। कोरोना महामारी ढिलो गरी कार्य सुरु, रुख कटान अनुमतिमा ढिलाइ लगायत विविध कारणले गर्दा सम्झौता भएको एक वर्ष बितिसक्दा उल्लेखनीय प्रगति गर्न सकेको छैन। ठाउँ ठाउँमा बिग्रिएको सडक र बढ्दो सवारी चापका कारण पनि समयमै विस्तार सक्नुपर्ने आवश्यकता देखिएको सडकको दाउन्ने पश्चिम खण्डमा एक वर्ष बितिसक्दा 1% मात्रै काम सम्पन्न भएको आयोजनाका इन्जिनियर शान्तिराम दाहालले जानकारी दिए। केही स्थानमा पुलको पाइलिङ गर्ने र अफिसियल कामका साथै अधिकांश स्थानमा रुख कटान सकिएको भए तापनि सडक विस्तारका लागि गर्नुपर्ने काम वर्षा मासको समय र कोभिडका कारण अगाडि बढ्न नसकेको इन्जिनियर दाहालको भनाइ छ।
अहिलेसम्म प्रगति भनेको त अहिले अब केही स्ट्रक्चरहरू बनाइयो होइन, अब लगभग लगभग अहिले 1%को मात्रै हाम्रो प्रोग्रेस भएको छ ओभरअलमा होइन। अब त्यो ब्रिजको पाइलिङ सोमनाथको एउटा सिद्धिन्छ, अरू स्ट्रक्चरहरू अलिअलि बनाइयो।
कोरोनाकै कारण चिनिया कामदार आउन नसकेका कारण काममा ढिलाइ भएको इन्जिनियरको भनाइ छ। कोरोना संक्रमणका कारण आयोजना समयमै नसकिने निश्चित भएकोले म्याद थपका लागि सरकारसँग कुरा भएको निर्माण कम्पनीको भनाइ छ।
आयोजना त टाइमली जस्तो 3 वर्ष 3.5 वर्षको हाम्रो काम हो, त्यो हामी त्यो टाइममा त सक्दै सक्दैन। एक त पहिलो कुरो, किनभने एक त कोभिडले गर्दा नि रोकियो, 3-4 महिना त्यहीँ रोकियो। अब अहिले अर्को त बर्खा, यहाँको बर्खा भनेको 3 महिना बर्खा हो, 3 महिनाले गर्दा त्यो पनि 3 महिना ठ्याक्कै रोकिन्छ। त्यसले गर्दाखेरि टाइमली चाहिँ अब काम सकिँदैन, टाइम एक्सटेन्ड त गर्नै पर्छ, गभर्मेन्टले एक्सटेन्ड गर्ने पनि कुरा भएको छ।
झन्डै 200 कामदार कार्यरत आयोजनामा अहिले 2-4 जना बाहेक सबै बिदामा रहेका छन्। भदौपछि मात्रै विस्तारको थप काम सुरु हुने निर्माण कम्पनीले जनाएको छ। बर्दघाटदेखि देवदह क्षेत्रसम्म रुख कटानको काम सकिएको छ। बुटवल नजिकको वन क्षेत्रको कटान बाँकी नै रहेको छ। दाउन्ने खण्डको डिजाइन नै अन्तिम रूप भएको छैन। बुटवलदेखि नारायणगढसम्म कुल 113 किलोमिटर सडक 4 लेन निर्माण हुनेछ। 4 लेनको सडकमा दुई दुई लेनको बीचमा ग्रिनरी मेडियन राखिनेछ, जसमा फूल र साना बिरुवाहरू रोपेर सडकलाई सुन्दर बनाइने बताइएको छ। पश्चिम नवलपरासीबाट रमेश कुमार भूषालको रिपोर्ट।
यो समयमा कोरोना महामारीको राम्रो बहाना पाएको छ सडक विस्तारको जिम्मा पाएको चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले। तर विगतका दिनदेखि नै यस्ता अधिकांश विकास निर्माणको काममा चरम लापरवाही हुने गरेको छ। यसप्रति भने सरकारको उचित निगरानी हुनैपर्छ। आजलाई कार्यक्रम रिपोर्टर्स डायरीमा रिपोर्टहरू यति नै। अर्को हप्ता यस्तै विभिन्न विषयवस्तुलाई समेटेर तयार पारिएको रिपोर्टका साथमा उपस्थित हुने नै छौँ। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। प्राइम टाइम टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्ते।